सबैलाई ख्रीष्ट येशूको नाउँमा जयमसिह। प्रार्थना, प्रार्थना भन्नुहोस् त, प्रार्थना। सबैले भन्नुहोस् प्रार्थना, प्रार्थना। सो प्रार्थना भने के रहेछ त? धेरै पटक हामी थाहा पाउँछौँ, शब्दकोशले के भन्छ भने प्रार्थना भनेको ईश्वरको पुकार भन्छ है, अथवा वन्दना भनेर भन्छ, अथवा कसैसित केही कुरा माग्ने कार्य भन्छ। केही कुरा माग्नेलाई के भन्छ? प्रार्थना भन्छ। अथवा शब्दकोशले के भन्छ? नम्र निवेदन भनेर भन्छ, बिन्ती भाव गर्नु भन्छ प्रार्थना गरेको भनेको है। अथवा विशिष्ट व्यक्तिप्रति गरिने अभिवादन पनि भन्दछ। तर बाइबलले प्रार्थना के भन्छ? शब्दकोशले त ईश्वरसँग पुकार गर्ने भन्दो रहेछ, ईश्वर परमेश्वरसँग माग्ने भन्दो रहेछ है। शब्दकोशले भन्ने शब्द यो हुँदछ भने बाइबलले प्रार्थनालाई के भन्छ? अनि मलाई प्रार्थनाको कुरा गर्दा म जहिले पनि परमेश्वरले मलाई धेरै मान्छेहरू देखाउनुहुन्छ। प्रार्थना बाइबलले भन्छ प्रार्थना भनेको कुराकानी गर्नु हो। आमेन। कुराकानी भन्नुहोस् त, कुराकानी भन्नुहोस् त। तपाईँले आफ्नो साथीसँग जब कुरा गर्नुहुन्छ, श्रीमानले श्रीमतीसँग जब कुरा गर्नुहुन्छ, श्रीमतीले श्रीमानसँग जब कुरा गर्नुहुन्छ, अनि तपाईँको घनिष्ठता बढ्दै जान्छ। जब आज कुरा गर्न छोड्नुभयो, भोलि कुरा भएन, पर्सि कुरा भएन, अनि तपाईँहरूको बिचको ग्याप चाहिँ बढ्दै जान्छ, दूरी चाहिँ बढ्दै जान्छ, कुरा चाहिँ हुँदैन, अनि कुरा चाहिँ निस्किँदैन। बुझ्नुभयो? त्यसले गर्दा प्रार्थना भनेको कुराकानी गर्नु। आमेन, हालेलुया, हालेलुया मण्डली। सो प्रार्थना भनेको कुराकानी गर्नु। कोसँग? परमेश्वरसँग। परमेश्वरसँग कुराकानी गर्नु। अनि प्रार्थना पनि धेरै धेरै प्रकारका हुन्छन्। प्रार्थना तपाईँ एक्लै व्यक्तिगत रूपमा प्रार्थना गर्न सक्नुहुन्छ परमेश्वरसँग। तपाईँ समूहमा प्रार्थना गर्न सक्नुहुन्छ, त्यो सामूहिक प्रार्थना। एक्लै प्रार्थना गर्नुहुन्छ, त्यो व्यक्तिगत प्रार्थना। अनि हामीले प्रार्थनाका साङ्ला प्रार्थना राख्छौँ, एक च्यानल प्रेयर भन्छ, एकले प्रार्थना गर्छ, त्यो सकेर अर्कोले प्रार्थना गर्छ, अर्कोले प्रार्थना गर्छ, अर्कोले प्रार्थना गर्छ। सो त्यो च्यानल प्रार्थना। अघि बहिनीले गवाही बाँड्दै हुनुहुन्थ्यो, उपवास प्रार्थना। तपाईँ यो सहरलाई घुमेर प्रार्थना गर्नुहुन्छ, घुम्ती प्रार्थना। सो धेरै प्रकारका प्रार्थनाहरू छन्। आमेन। प्रार्थना धेरै प्रकारका छन्, भन्नुहोस् त। ओ यस, प्रार्थना धेरै प्रकारका छन्। प्रिय प्रभुका जनहरू, जब प्रार्थनाको कुरा आउँछ अनि मैले गुरुआमालाई हेर्छु, सो उहाँ जहिले संसारमा सबैभन्दा बढी अप्ठ्यारो, बढी गर्न मन नलाग्ने पनि प्रार्थना हो। तपाईँलाई प्रार्थना गर्न मन लाग्दैन, सो मलाई पनि प्रार्थना गर्न मन लाग्दैन, गाह्रो हुन्छ। मन परमेश्वरतिर लगाउनु गाह्रो कुरा हुन्छ। बाइबल पढ्न सजिलो हुन्छ प्रिय प्रभुका जनहरू, तर प्रार्थना गर्न गाह्रो हुन्छ, मन लाग्दैन। प्रार्थना गर्न बस्न मन लाग्दैन, घुँडा टेक्न मन लाग्दैन, घुँडा पाटिन्छ, मन फाटिन्छ। त्यो बेलामा विभिन्न अरू सोचहरू आउँछन्, अरू विचारहरू आउँछन्, अरू भावनाहरू आउँछन्। अनि एकछिन प्रार्थना गरेर अर्को विचार आउँछ, अर्कोतिर दौडिएर आउँछ विचार। अनि यी प्रार्थना गर्न यदि संसारमा कुनै कुरा अप्ठ्यारो छ भने त्यो अप्ठ्यारो भनेको प्रार्थना गर्न हो। विश्वासीहरूलाई प्रार्थना गर्न अप्ठ्यारो हुन्छ। तर किन थाहा छ? प्रार्थना गर्न नदिनका लागि शैतान पहिल्यै तयार भएर बसेको हुन्छ। शैतानले प्रार्थना गर्न दिँदैन।
सो प्रार्थना गरेको चाहँदैन, तपाईँ प्रभुको नजिक आएको चाहँदैन, तपाईँको जीवनमा उन्नति भएको चाहँदैन, तपाईँको जीवनमा प्रगति भएको चाहँदैन, तपाईँको जीवनमा आशिष आएको देख्न चाहँदैन। कसले? तपाईँको दुश्मन। सो त्यो तपाईँको दुश्मन भनेको शैतान हो। हालेलुया। प्रिय प्रभुका जनहरू, शैतानले हामीलाई प्रार्थना गर्न दिँदैन, किनभने थाहा छ त्यसलाई कि हाम्रो वृद्धि हुन्छ, थाहा छ त्यसलाई हामी सफल हुन्छौँ, थाहा छ त्यसलाई हाम्रो जीवनमा प्रशस्तता आउँछ, थाहा छ त्यसलाई हाम्रो जीवनमा बुद्धि र ज्ञानहरू आउँछ, थाहा छ त्यसलाई हामी यो संसारमा प्रतिष्ठित बन्न सक्छौँ, थाहा छ शैतानलाई। त्यसले गर्दा शैतानले तपाईँलाई प्रार्थना गरेको देख्न चाहँदैन, शैतानले तपाईँले घुँडा टेकेको देख्न चाहँदैन, शैतानले तपाईँले प्रार्थना गरेर परमेश्वरसँग रोएको चाहँदैन। प्रिय प्रभुका जनहरू, हालेलुया। शैतानले तपाईँ खसेको चाहन्छ, शैतानले तपाईँ निराश भएको चाहन्छ, शैतानले तपाईँलाई तपाईँको जीवनमा ऋण लागेको चाहन्छ, शैतानले तपाईँलाई जीवनमा डिप्रेसन राखिदिन्छ। किन? वाइ? किनभने उसले मार्न चाहन्छ। शैतानको अन्तिम लक्ष्य भनेको मृत्यु हो। हालेलुया। परमेश्वरको अन्तिम लक्ष्य भनेको जीवन हो। हालेलुया। शैतानले हामीलाई मार्न चाहन्छ, परमेश्वरले हामीलाई बचाउन चाहन्छ। शैतानले हामीलाई मार्न, परमेश्वरले हामीलाई बचाउन। त्यसको फैसला केले गर्छ? प्रार्थनाले गर्छ। हालेलुया। सो प्रार्थनाले हाम्रो जीवनमा धेरै कुराहरू आउन दिँदैन, खराब बानी आउन दिँदैन, खराब विचार आउन दिँदैन, खराब भावना आउन दिँदैन, डिप्रेसन आउन दिँदैन, समस्या आउन दिँदैन, अप्ठ्यारो आउन दिँदैन। त्योसँग सङ्घर्ष गर्छ, लडाइँ गर्छ, त्योसँग जुझ्छ। के? प्रार्थना। हालेलुया। सो प्रार्थना कति महत्त्वपूर्ण कुरा छ। अनि मलाई याद छ, गुरुआमाले कति धेरै प्रार्थना गर्नुहुन्छ, कति धेरै प्रार्थना गर्नुहुन्छ। सो म प्रार्थनामा कमजोर छु प्रिय प्रभुका जनहरू। मलाई थाहा छ को मान्छे प्रार्थनामा बलियो छ र कोबाट मैले प्रार्थनाको प्रेरणा लिइरहेको हुन्छु। गुरुआमा प्रार्थनाको योद्धा हुनुहुन्छ। उहाँ जतिखेर पनि उहाँको हातमा प्रार्थना हुन्छ। अनि तपाईँलाई लाग्ला, ओहो प्रार्थना त मुखमा हुन्छ, डाक्टर भाइले त हातमा प्रार्थना हुन्छ भन्नुहुन्छ भन्नुहोला। उहाँको हात पोजिसनमा हुन्छ जहिले पनि प्रार्थनामा। अनि उहाँ आँखा हेरिरहनु भएको हुन्छ त दिमागमा प्रार्थना खेलिरहेको हुन्छ उहाँको। त्यसकारण परमेश्वरले उहाँको घरानामा आशिष दिनुभएको छ। मलाई थाहा छ भाइ प्रकाश 7 क्लासमा पढ्दै हुनुहुन्थ्यो। भन्नुहोस्, 5 क्लासमा पढ्दा मैले प्रकाश भाइलाई पढाएँ। उहाँ 7 क्लासमा पढ्दै गर्दा गुरुआमाले 7 क्लास केरला पढाउने कुरा भयो। एकजना पास्टर हुनुहुन्छ केरलाको। अनि उहाँले भन्नुभयो, ठिकै छ त, यहाँ म पढ्नलाई मेरो घरमा बस्न सक्छन् भनेर भन्नुभयो। अनि प्रकाशले जान मानिरहेको थिएनन्, प्रकाशले जान मानेनन्। गुरुआमाले रातभरि प्रार्थना गर्नुभयो। हामी सुतिरहेको थियौँ। अनि बिहान त्यो बेलामा भर्खर भर्खर मेरो विवाह भएको 9 दिन भएको थियो, मेरो विवाह भएको 9 दिन भएको थियो। अनि हामी राति गुरुआमा सुत्नु भएन। बिहान 5 बजे हामीलाई उहाँले उठाउनु भयो। बर्डर 6 बजे खुल्छ, 5 बजे उहाँ प्रार्थना गरेर उहाँले मलाई उठाउनु भयो। म र प्रकाशसँगै सुतेका थियौँ। अनि प्रकाशलाई उठाउनु भयो। अनि प्रकाशलाई भन्नुभयो, बाबु जाने है। अनि उनले नो नाइ के भने हस् भनेर भने। अनि सुर्खेत पास्टर पदम दाजु हुनुहुन्थ्यो, अनि गुरुबा हुनुहुन्थ्यो, अनि म थिएँ। अनि हामीले प्रकाशलाई लगेर यहाँबाट करिब करिब यो इन्डियाको पल्लो छेउ जहाँ त्यहाँबाट उता समुद्र लाग्छ, त्यहाँबाट उता अर्को देश लाग्छ। यहाँबाट 3 दिन ट्रेनको यात्रा गर्नुपर्छ गौन्डाबाट। अनि हामीले बोकेर लग्यौँ उहाँलाई। अनि हामी त्यो ठाउँमा गयौँ। अनि पास्टरले हामीलाई स्वागत गर्नुभयो। हामी उहाँको घरमा बस्यौँ। पास्टरको एउटा होस्टेल रहेछ। अनि हामीले स्कुल देखाउन गयौँ। अनि स्कुल हेरेपछि प्रकाशले, ए सबै बच्चाहरू रहेछन्, मभन्दा सानो सानो, कहाँ पढ्छु म स्कुलमा, म पढ्दैन स्कुलमा। अब यति टाढाबाट हामी लगेर गएको छौँ, ऊ पढ्दैन भन्छ बा। त्यसपछि हामीले त्यहाँको पास्टरलाई भन्यौँ, जसरी गुरुबाले भन्नुभयो। अनि गुरुआमासँग कुरो भयो, कुनै हालतमा छोडेर आउनुहोस् तपाईँले, यदि त्यो यहाँ आयो भने राम्रो हुँदैन, मैले प्रार्थना गरेको छु, तपाईँले त्यहाँ छोडेर आउनुहोस्। सात समुद्रको पारी। अनि गुरुआमाले भन्नुभयो। अनि हामीले चाहिँ दिउँसो स्कुल हुन्छ, ठिक छ, हामी यहीँ छौँ, अनि दिउँसो चाहिँ स्कुलमा जाऊ, साँझ भेटौँला भनेर हामीले स्कुल पठायौँ, पुऱ्यायौँ र स्कुलबाट घर आएर हामी त्यहाँबाट भाग्यौँ। त्यहाँ हामी उनलाई त्यहीँ छोडेर हामी त्यो ठाउँबाट भागेर आयौँ। प्रिय प्रभुका जनहरू, उहाँले आफ्नो छोराको लागि प्रार्थना गर्नुभएको थियो। 7 class, 8 class, 9 class, 10 class, 11 class, 12 class. कति वर्ष भयो? 7, 8, 9, 10, 11, 12। कति वर्ष भयो? 5 वर्ष। 5 वर्ष बसिसकेपछि बल्ल उनी डाक्टर बन्न सफल भएको हो। त्यो आमाको प्रार्थना थियो, त्यहाँ अरू केही थिएन, अरू केही जादु थिएन, त्यहाँ आमाको प्रार्थना थियो। प्रिय प्रभुका जनहरू, सो आमाको प्रार्थना कति शक्तिशाली हुन्छ आफ्ना छोराछोरीहरूको लागि। छोराछोरीहरू त राम्रो चाहन्छन्, उनीहरू सुत्न चाहन्छन्, उनीहरू अबेलासम्म सुत्ने, अबेलासम्म उठ्ने, चाहेको बेला प्रार्थना गरिदिने, चाहेको बेला उठिदिने, चाहेको बेला खाइदिने, उनीहरू गर्न चाहन्छन्। सो बा आमाले मेरो छोरा, हालेलुया। सो प्रार्थनाले आज प्रकाश भाइको जीवन बनेको छ। उहाँले डाक्टर पढाउन चाहनु भएको होइन प्रिय हो, उहाँले सेवा गरेको चाहनुहुन्थ्यो। तपाईँलाई थाहा छ नि, त्यसपछि उहाँ चाइना पढ्न जानुभयो। चाइना एक राति उहाँ प्रार्थनामा, सधैँ प्रार्थनामा हुने मान्छे, एक राति चाइनाबाट फोन आयो। फोन आएपछि प्रकाश रोइरहेका थिए फोनमा, म बस्दैन यहाँ मम्मी, त्यहाँ कसैले त्यहाँ झगडा भएछ क्या हो, म यहाँ बस्न सक्दैन। उनी चर्कोसँग कराएर बचाउनुहोस् मम्मी भनेर रोएको आवाज हामीले सुन्यौँ। गुरुआमाले प्रार्थना गर्नुभयो। त्यो प्रार्थनाको उत्तर उहाँले नोकरी गरेको चाहनुहुन्थेन, उहाँले एक ठाउँमा बसेको चाहनुहुन्थ्यो र प्रभुको सेवा गरेको चाहनुहुन्थ्यो। र आज प्रभुले गुरुआमाको प्रार्थना सुन्नुभयो। प्रकाश भाइ परमेश्वरको सेवकाईमा हुनुहुन्छ। त्यस कारणले बा आमाको हातमा धेरै कुराहरू हुन्छ। मैले देखेको छु यो बुवा आमाको जीवनमा धेरै कुराहरू हुन्छ आफ्नो छोराछोरीहरूको लागि। आमेन, हालेलुया। सो प्रार्थनाले मान्छेको जीवनमा, त्यसैले गर्दा बाइबलमा राजा हिजकियालाई अगमवक्ताहरू के भन्छन्? तिमी मर्छौ बाबु, अब तिम्रो आयु सकियो, यति हो, अब मजाले बस, आराम गर, खाऊ, अब मर्ने हो तिमी। यो सुनेपछि राजा हिजकियाले के गर्छन्? प्रार्थना गर्छन्। सो प्रार्थना गर्छन्, प्रार्थना गर्छन्, प्रार्थना गर्छन्। फेरि परमेश्वरले अगमवक्तालाई भन्नुहुन्छ, ल हिजकिया, तिम्रो प्रार्थना सुनवाई भएको छ। आमेन।
अनि परमेश्वरले भन्नुहुन्छ, तिम्रो प्रार्थना सुनुवाई भएको छ, अब 15 वर्ष तिमी बाँची बाँच्नेछौ। हालेलुया। 15 वर्ष उनी बाँचे र परमेश्वरको सेवकाई गरे राजा हिजकियाले। जब राजाको समयमा सतावटहरू थियो, खेदो थियो, अगमवक्तालाई देख्ने बित्तिकै मार्थे, अनि एलिया चाहिँ लुकेर बसेका थिए र प्रार्थना गर्दै थिए। कति दिनसम्म भोको थिए। परमेश्वरले एलियाको प्रार्थना सुन्नुभयो र कागलाई खाना लगेर एलिया कहाँ पठाउनु भयो। हालेलुया। सो परमेश्वरले प्रार्थना सुन्नुहुन्छ प्रिय प्रभुका जनहरू। त्यसकारणले प्रार्थना गर्नुपर्छ। मैले यो प्रार्थनाको विषय भन्दै गर्दा म एउटा कुरामा फोकस हुन चाहन्छु आज, त्यो हो घुम्ती प्रार्थना। म आज तपाईहरूलाई घुम्ती प्रार्थनामा फोकस हुन चाहन्छु। घुम्ती प्रार्थना, धेरै पटक हामी प्रार्थना प्रार्थना भन्छौँ, तर आज म तपाईहरूलाई घुम्ती प्रार्थनामा मात्रै फोकस गराउँछु। सो मैले सुरुमा प्रार्थनाको मुडमा तपाईँलाई लिएको हो, प्रार्थनाको मुभमेन्टमा तपाईँलाई लिएको हो। मैले मेरो जीवनमा यति धेरै प्रार्थना गरेको छु। सो 18 घन्टा पनि प्रार्थना गरेको छु, 24 घन्टा पनि प्रार्थना गरेको छु, 7 दिन 7 रात नखाएर परमेश्वरसँग उपवास गरेर प्रार्थना गरेको छु। त्यसकारण त्यो प्रार्थनाको फल मैले अहिले प्राप्त गरिरहेको छु। प्रिय प्रभुका जनहरू, परमेश्वर प्रार्थना सुन्ने परमेश्वर हुनुहुन्छ। हालेलुया। मलाई थाहा छ, अहिले जस्तै लाग्छ, मेरो विवाह भएको थिएन, म घन्टौँ प्रार्थना गर्थेँ। म सुरेशको घरमा गएर खाना खान्थेँ। म एक दिन सुरेशको घरमा गएर खाना खान गइरहेको थिएँ र म जहिले पनि शोभा बारीमा देख्थेँ मैले। उनी बारीमा घुँडा टेकेर प्रार्थना गर्थिन्। बारीमा जहिले पनि साँझ मैले त्यहाँ देख्दैन थिएँ। उनको बुवा मम्मी त्यही हुनुहुन्थ्यो, तर उनी चाहिँ जहिले पनि साँझ बारीमा गएर घुँडा टेकेर प्रार्थना गर्थिन्। त्यो प्रार्थनाको उत्तर अहिले उनको जीवनमा परमेश्वरले आशिष दिनुभएको छ। हालेलुया। अहिले उनको प्रार्थना दिनभरि उनी प्रार्थनामा तपाईँहरूसँग हुन्छन्, साँझ उनी प्रार्थनामा हुन्छन्, बिहान उनी प्रार्थनामा हुन्छन्। मेरो प्रार्थनाको खाना उनी बनेकी छिन्। मैले अहिले प्रार्थना गर्न भ्याउँदिनँ, मैले प्रार्थना गर्न पाउँदिनँ कतिपटक। मेरो प्रार्थना उनले गरिदिएकी छिन् र म बाँचेको छु। प्रिय प्रभुका जनहरू, गुरुबा गुरुआमाले जब प्रार्थना गर्नुहुन्छ, म जहाँ जान्छु जहाँ बस्छु, गुरुआमाले भन्छ तपाईँ कहाँ हुनुहुन्छ, छिटो आउनुहोस्। उहाँको कारण म आज विश्वासमा बाँचेको छु। हालेलुया। उहाँहरूको कारण आज म विश्वासमा जीवित हुन पाएको छु। हालेलुया। अनि मेरो परिवारमा मैले यसो हेर्छु, मेरो परिवारमा अहिले प्रार्थना गर्ने मेरो बुवाले प्रार्थना गर्नुहुन्छ अनि बुवाले मलाई धेरै माया गर्नुहुन्छ। उहाँले माया प्रकट गर्न जान्नुहुन्न, म पनि कतिपटक माया प्रकट गर्न जान्दिनँ। बुवा जहिले पनि मलाई पहिला पहिला छोरा भन्न लाज मान्नुहुन्थ्यो। अचम्म लाग्छ होला तपाईँलाई। मैले अहिले आफ्ना छोराछोरीलाई छोराछोरी भन्छु, यिनीहरूसँग जिस्किन्छु, यिनीहरूसँग खेल्छु, यिनीहरूसँग रमाउँछु। तर मेरो बुवाले मसँग कहिल्यै पनि खेल्नु भएन, रमाउनु भएन, राम्रोसँग कुरा गर्नु भएन। जहिले पनि उहाँले मलाई देखेर लाज मान्नुहुन्थ्यो। मेरो बुवाले मलाई देखेर लाज मान्नुहुन्थ्यो। तपाईँलाई हाँसो लाग्न सक्छ, तपाईँलाई कसरी लाज मान्नुहुन्थ्यो थाहा छ तपाईँलाई? एकपटक म सानो बच्चा थिएँ, सो त्यो बच्चाको बेलामा जुम्लामा बिचैमा चुलो हुन्छ, आगो अगेना, त्यसको छेउछेउमा ढुङ्गा राखिएको हुन्छ अनि बिचमा ओदान राखेर आगो बालिएको हुन्छ, आगो बलिरहेको रहेछ। अनि म सानो बच्चा घसेर्दै घसेर्दै आएछु। एकजना मेरो आफन्त अङ्कल त्यहाँ चाहिँ बस्नुभएको रहेछ चुलामा। अनि म चाहिँ उहाँ अलि अपाङ्ग हुनुहुन्थ्यो, उहाँको हात र खुट्टा अलिक कम लाग्थ्यो। अनि बुवाले चाहिँ एउटा लट्ठी ल्याउनु भएछ। सो उहाँले बुवालाई, त्यो मेरो अङ्कललाई, यो मेरो छोरा भन्न लाज मानेर सो यो लट्ठी ल्याएर यो यसलाई चाहिँ यहाँबाट हटाउ त, त्यो चुलामा जान लाग्छ, यो हटाइदेऊ भनेर भन्नुभएछ। सो त्यो अङ्कलसँग पनि लाज मानेको, मेरो छोरा हो भन्न। कस्तो समाज थियो हेर्नुहोस् है, त्यो बेलामा थियो त्यो समाज। त्यो बेलामा छोरा छोरी त्यो देखेपछि त्यहाँबाट भाग्ने, नसमात्ने त्यस्तो चलन थियो त्यहाँ। एकपटकमा एकदम बिरामी भएको बेलामा बुवा र मम्मीले हाम्रो गाउँबाट 2 घन्टा टाढा हेल्थ पोस्ट रहेछ त्यो बेलामा, नाङमा भन्ने ठाउँमा। अनि उहाँले ल्याएर बोकेर ल्याउनु भएको रहेछ। बाटोमा हाम्रो गाउँको भेडाहरू आएछन्। अब लाग्यो उहाँलाई, अब भेडाहरू आए, अब यो छोरालाई चाहिँ मैले समात्या छु, लाज हुन्छ अब भनेर त्यो भेडाको बिचैमा छोडिदिएर चलिदिनु भएछ। श्रीमान 1 किलोमिटर अगाडि, श्रीमती 1 किलोमिटर पछाडि, सँगै नहिँड्ने, सँगै हिँड्ने छँदै छैन। श्रीमती चाहिँ 1 किलोमिटर पछाडि छ, श्रीमान चाहिँ 1 किलोमिटर अगाडि एक्लै हिँडिरहेछ, श्रीमती पछाडिबाट एक्लै आइरहेछ। अनि मलाई समात्नु भएको छ, छोडिदिनु भयो त्यहाँ। हेर्नुहोस्, भेडाको जात चाहिँ यति बुद्धिमान हुन्छ, मलाई नकुल्चेर गएछ। अनि आमा आएर पछाडि मलाई समात्नु भएछ अनि भन्नुभएछ, कस्तो मान्छे होला कि यो भेडाले कुल्चेको भए त मरिहाल्थ्यो नि। अनि उहाँले चाहिँ मलाई समातेर उपचार गराउन लगेर जानुभयो भनेको। सो मेरो बुवा लाज मान्नुहुन्थ्यो र अहिलेसम्म पनि सिधै बाबु यहाँ भन्न सक्नुहुन्न, किन भन्दा हामी बोलचाल लामो समयदेखि मैले बोल्छु, मैले बुवालाई भन्छु यस्तो गर्नुहोस् त्यस्तो गर्नुहोस्। म पनि अड मान्थेँ पहिला पहिला, किन भन्दा जब आज कुरा भएन, भोलि कुरा भएन, पर्सि कुरा भएन, त्यसपछि त्यो मान्छेसँग अड लाग्छ, के भन्ने होला अहिले, के सोच्ने होला, त्यस्तो हुन्छ। तर अहिले मेरो बुवा प्रार्थनामा बलियो हुनुहुन्छ। आमेन। उहाँले प्रभुलाई विश्वासमा प्रार्थना, जुन दिनदेखि विश्वास गर्नुभयो त्यो दिनदेखि प्रार्थनामा बलियो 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 हुँदै मेरो लागि अहिले सधैँ प्रार्थना गर्नुहुन्छ र फोन गर्नुहुन्छ, बाबु कस्तो छस्, अनि उहाँले मेरो लागि प्रार्थना गरिदिनुहुन्छ। आमेन। सो प्रार्थना महत्त्वपूर्ण कुरा हो। हालेलुया। प्रार्थनाले जीवन दिन्छ, प्रार्थनाले प्रशस्तता दिन्छ। त्यस कारणले अनि शोभाले जहिले पनि प्रार्थना गर्छिन् र के भन्छ, समीक्षा अलिअलि प्रार्थना गर्छिन्। पहिला अलि धेरै गर्थिन्, अहिले अलि कम गरिरहेछिन्। म देख्छु नि त उनले प्रार्थनाको मुभमेन्ट कस्तो हुन्छ, आराधना कति गर्छिन्। अनि अरू दुईटा त्योभन्दा अलि कम करुणा, त्योवाला त्यो लास्टवाला चाहिँ प्रार्थना पनि लास्ट छ, मान्छे पनि लास्ट, प्रार्थना पनि लास्ट। उसको लागि हाम्रो प्रार्थनाको खाँचो छ।